नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम गीति कथाको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतालाई प्राविधिक धीरेन्द्रको साथमा पीडित विवशको हार्दिक स्वागत छ। कार्यक्रम गीति कथा तपाईले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट हरेक हप्ताको शनिबार राति 9 बजेदेखि सुन्दै आउनु भएको छ। साथै तपाईले हाम्रो अनलाइनमा radio Paschim Awaaz .org.np मार्फत पनि कार्यक्रम गीति कथालाई सुन्दै आउनु भएको छ। साथै तपाईले हाम्रो युट्युब च्यानल गीति कथामा गएर पनि गीति कथालाई सुन्न सक्नुहुन्छ। कार्यक्रम गीति कथामा हामी तपाईले लेखी पठाउनुभएका जिन्दगीका कथाहरूलाई वाचन तथा प्रसारण गर्ने गर्छौं। तपाईका पनि कुनै जिन्दगीका भोगाई होलान्, जिन्दगीका कथा होलान् अनि यसरी नै प्रसारण गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई लेखी पठाउनुहोला। हामी तपाईका कथालाई क्रमैसह वाचन गर्दै लैजानेछौँ। यसका लागि तपाईले हाम्रो स्टुडियोको ठेगाना सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीचुवा नगरपालिका 1 लम्की कैलालीको ठेगानामा लेखी पठाउन सक्नुहुन्छ। साथै तपाईले हाम्रो इमेल ठेगाना nn2047@gmail.com पनि लेखी पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेजमा गएर मेसेन्जर मार्फत पनि पठाउन सक्नुहुन्छ र तपाईले जुनसुकै समयमा हाम्रो स्टुडियोमा आएर प्रत्यक्ष रूपमा हामीलाई बुझाएर पनि जान सक्नुहुन्छ। श्रोता, आजको गीति कथामा एक फरक कहानी लिएर उपस्थित भएको छु। कथा काल्पनिक हो, कसैको जीवनमा वास्तविक मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। कथा यसरी सुरु हुन्छ। यस्तै हुनु थियो त उबेला माया किन गर्यौ सानो, तिमीलाई त विदितै छ, तिमीलाई त विदितै छ, मैले हुन्न हुन्न भन्दा पनि तिमीले मलाई त्याग्न सकिनौ। यो संसारमा लाखौंमा एक तिमीलाई पाएको हुँ भन्थ्यौ, आज किन यसरी मलाई मर्नु र बाँच्नुको पारेर गयौ? मलाई किन मर्नु र बाँच्नुको पारेर गयौ सानो, आज किन यसरी? उबेला जतिखेर म तिमीबाट टाढा हुन खोजेँ त्यति बेला तिमी मसँग नजिक नजिक भयौ। जब अहिले म तिमी बिनाको जीवन पानी बिनाको माछो सम्झिन थालेँ अनि तिमी मबाट टाढा टाढा भयौ। कतै कतै मभन्दा माया गर्ने तिम्रो मनले चाहेको उत्कृष्ट अनि संसारमा करोडौँमा एक पायौ कि कसो? के भयो सानो, किन त्यसरी मलाई चटक्क छोडेर गयौ? म भन्दा नि कोही राम्रो पायौ त होला, म भन्दा नि धेरै बेसी तिमीलाई माया गर्ने कोही तिमीले पायौ क्यारे, त्यसैले त मलाई चटक्क छोडेर जान चाह्यौ, मलाई आफूबाट टाढा टाढा हुन भन्यौ। आखिर म भन्दा नि कोही तिमीले म भन्दा धेरै माया गर्ने मान्छे पाए कि त होला, माया गर्ने मान्छे पाएर त होला, हैन सानो, मबाट तिमी किन टाढिएर गयौ? सोध्नै नपाई माया टुटेको थियो, जो आफै नपाई माया छुटेको थियो। त्यो दशकौं अगाडि हाम्रो मायाको यसरी बिछोड होला भन्ने मैले कल्पना पनि गर्न सक्दिन थिएँ, तर सोध्नै नपाई माया छुट्यो अनि जो आफै नपाई तिमीबाट टाढा टाढा हुनु पर्यो। तर आज एक्कासी हाम्रो बिछोड भएको दशकपछि यो सहरको भिडमा तिमीसँग यसरी भेट होला भन्ने मैले कल्पनै गरिन सानो। मलाई थाहा थिएन तिमी यही सहरमा छौ भन्ने। म त तिमीलाई छोडेर कहीँ नौलो ठाउँमा गएर बस्न चाहेको मान्छे, तिमीलाई मन पराएर पनि तिमीलाई चटक्क छोडेर अतीतका पलहरू लिएर बाँच्न चाहेको मान्छे, तिम्रै चाहना पुरा गर्न तिमीलाई छोडेको मान्छे, यत्तिका दशकपछि तिमी आज एका बिहानै मन्दिर छेउमा भेट हुनु अनि भेट पनि त्यही बेला हुनु जुन बेला म देवतालाई दर्शन गर्दै थिएँ। जुन बेला म देवतालाई दर्शन गर्दै थिएँ त्यही बेला तिमीसँग भेट हुनु यो कस्तो सौभाग्य, यो कस्तो सौभाग्य हो मलाई। यो कुन मोडमा आज कुन मोडमा तिमीसँग भेट हुन पुगेछ। फुलुक्क हेराहेर भएपछि सायद तिमी पहिला बोल्छौ कि भनेर म बोलिन सानो, म बोलिन। यदि तिमीले पनि त्यसै सोचेको भए माफ गरिदेऊ, म बोलिन सानो, बोल्नै सकिन, तिमी पहिला बोल्छौ कि लाग्यो, म बोलिन। यत्तिका वर्षपछि हाम्रो भेट हुँदा, यत्तिका वर्षपछि हाम्रो भेट हुँदा पनि हामी एक अर्कासँग बोल्न सकेनौँ। आखिर एक वचन बोलिदिँदैमा के नै जाने थियो र सानो, तर पनि हामी बोलेनौँ। मेरो मनमुटुमा तिम्रो तस्बिर अझै गाडिएर बसेको छ सानो, अझै तिम्रो तस्बिर मेरो मनमुटुमा गाडेर बसेको छ। यो मनबाट तिम्रो प्रतिमालाई कसैले पनि निकालेर लिन सक्दैन सानो, कसैले पनि निकाल्न सक्दैन तिम्रो प्रतिमालाई यो मनभित्रबाट। अनि तिम्रो त्यो रूपको प्रतिमा मेरा यी आँखामा आज पनि झल झल्ती उसरी नै आउँछन्, आज पनि झल झल्ती आउँछ तिम्रा प्रतिमा मेरा आँखामा आज पनि आउँछ सानो। हो सानो, मैले तिमीलाई अहिले पनि उत्तिकै चाहन्छु जति पहिला चाहन्थेँ, अहिले पनि उत्तिकै मन पराउँछु जति उहिले मन पराउँथेँ। मलाई थाहा छ तिमी कसैकी भइसकेकी छौ, तर मलाई यो थाहा छैन तिमी जस्ती राम्री, तिमी जस्ती मायालु अनि तिमी जस्ती महान देवी पाउने भाग्य कसको रहेछ। म जान्न पनि चाहन्न सानो, कुन भाग्यमानीले तिमी जस्तो देवीको साथ पायो, म जान्न चाहन्न। त्यो पवित्र माया पायो, बस मलाई यति मात्र थाहा छ, तिमी मेरी प्रेमिका हौ र यो मनमा तिमीसँग प्रेमिकाकै सम्बन्धले जरो गाडेर बसेको छ। र यो मनमा तिमी मेरी प्रेमिका हौ र यो मनमा तिमीसँग प्रेमिकाकै सम्बन्धले जरो गाडेर बसेको छ सानो, जरो गाडेर बसेको छ। हुन त यो निष्ठुरीले तिमीसँग गरेका प्रेमका कुनै प्रमाण बाँकी राखेको छैन। तिमीसँगको त्यो प्रेमको नाममा कुनै दर्ता छैन, कुनै चलानी छैन, कुनै प्रमाण छैन। तर यो मनलाई थाहा छ तिमी मेरी प्रेमिका हौ भनेर। अब भन त सानो, अब भन, म तिमीलाई के भनेर सम्बोधन गरौँ? तिम्रो घरबार बिगार्ने मेरो कुनै षड्यन्त्र होइन सानो, कुनै षड्यन्त्र होइन, मलाई माफ गर। म आज यसरी गीती कथा मार्फत तिमीलाई सुनाउँदैछु, तर तिमी यही सहरमा आयौ किन? आखिर किन आयौ तिमी? जहाँ म छु त्यहाँ तिमी कसरी भयो? यो मेरो गम्भीर प्रश्न हो सानो। म त पहिलेदेखि नै भागेर तिमीबाट टाढाको दुनियाँमा आइबसेको थिएँ। अब म फेरि कहाँ जानु सानो? म कहाँ जाउँ अब? अब त म यो सहर छोडेर कहीँ कतै जान नसक्ने गरी दल दलमा फसिएको छु सानो। हो, म यो सहर छोडेरै जान नसक्ने गरी दल दलमा फसिसकेको छु। मलाई माफ गर सानो, मलाई माफ गर। तिमीले अन्तिम समयमा मसँग छुट्टिँदा बोलेको बाचा मैले पुरा गर्न सकिनँ। मैले तिमीसँगको बाचा पुरा गर्न सकिनँ। तिमीले भनेकी थियौ मलाई तिम्रो अघि कहिल्यै नपर्ने गरी टाढा टाढा गएर बसिदेऊ। बस तिम्रो इच्छा पुरा गर्न मात्रै मैले यो सहरमा पाइला टेकेको हुँ सानो। तर आज यसरी तिमीसँग भेट होला भनेर मैले कल्पनामा पनि सोचेकै थिएन सानो। मैले सोचेकै थिएन सानो, न त सपनीमा न त कल्पनीमा तिमीलाई मैले यसरी भेटुला भन्ने कहिल्यै सोचेन। त्यो बाचा अपुरो भयो। तिमीसँग छुट्टिएर जान्छु भनी गरेको बाचा मैले पुरा गर्न सकिनँ। बाचा तोडियो सानो, बाचा तोडियो सानो। तिमीसँग सम्बन्ध जोडेर तिमीसँग छुट्नुपर्ने त्यो बाध्यात्मक बाचा तिम्रै लागि खाएको थिएँ, तिम्रै चाहनाले तिमीलाई छाडेको थिएँ। आज फेरि तिमी यही सहरमा आयौ, आखिर किन सानो? तिमीले र मैले त्यो बाचा खाँदा एक भुल गरेछौँ सानो, एक भुल गरेछौँ। पृथ्वी गोलो छ, एक न एक दिन अवश्य भेट हुन्छ भनेर मैले तिमीलाई भन्न सकिनँ सानो। फेरि भेट भयो भने, फेरि भेट भयो भने हामीले के गर्ने भनेर सोध्न पनि सकिएन सानो। अब त यो सहरसँग मेरो नाता यसरी गढेर बसेको छ। अब त यो सहरसँग मेरो नाता यसरी गढेर बसेको छ कि मैले चाहेर पनि यो सहर छोड्न सक्दिनँ सानो, चाहेर पनि यो सहर छोड्न सक्दिनँ म। सानो, मलाई तिम्रो बिछोडको पीडामा सान्त्वना दिने अनि यो पागल मनलाई तह लगाउने यही सहर हो सानो, यही सहर हो तिम्रो बिछोडको पीडामा मलाई सान्त्वना दिने सहर। त्यो वियोगान्तपछि मलाई तिम्रो साथको अभाव हटाउने मेरी प्रेमिकासँग मैले बाचा खाएको छु सानो, मैले बाचा खाएको छु। म उनको सहर छोडी कहीँ नजाने मैले बाचा खाएको छु। यो सहरमा मेरो उनीसँग मात्र होइन, यो सहरको माटोसँग मेरो सम्बन्ध छ। अनि यहाँका प्रत्येक मान्छेको ढुकढुकीमा म बसिसकेको छु सानो। प्रत्येक मान्छेको ढुकढुकीमा म बसेको छु। सबैले मलाई प्यार गर्छन्, सबैले मलाई साथ दिन्छन्, सबैसँग मेरो समधुर सम्बन्ध छ सानो, गाढा छ। अनि मैले पनि यो सहरका सबै मान्छेलाई मन मुटुमा राखेको छु, मन मुटुमा राखेको छु यो सहरका मान्छेलाई मैले। यो सहरको रूपरेखा परिवर्तन गर्ने ठुलो अटोट लिएर बसेको छु सानो, ठुलो ठुलो अटोट लिएर बसेको छु। तिमी आफै भन अब म कहाँ जाने, तिमी आफै भन अब म कहाँ जाने। त्यो मनले सच्चा माया गरेकै भए एक पटक तिम्रो गाउँ छोड्ने बेलामा तिमीले त मलाई रोक्न सक्थ्यौ नि सानो। तिम्रो वचनले मुटुमा काँडा भिजेपछि म तिम्रो गाउँ छोडी यहाँसम्म आएको हुँ, यहाँसम्म आएको हुँ सानो। कुन्नी के गल्ती भयो, कुन्नी के पुगेन, तिमीले मलाई छोड्यौ। तिम्रै वचन लागेर म तिमीलाई छोडेर भागेको मान्छे हो सानो, तिमीलाई छोडेर भागेको मान्छे। अब भन त सानो, के गर्ने? भोलि तरकारी किनमेल गर्दा तिमीसँग भेट होला, पसलमा सामान किन्दा तिमीसँग भेट होला, बाटोमा हिँड्दा हिँड्दै जम्का भेट होला। अनि तिमी पनि बिहान बिहान मन्दिर दर्शन गर्न जाने मान्छे, म पनि सधैँ उही मन्दिरको बाटो हिँड्ने मान्छे, तिमी पनि बिहान बिहान त्यही मन्दिर दर्शन गर्न जाने मान्छे, त्यहाँ पनि तिमीसँग अवश्य भेट होला सानो। अब के सधैँ नचिने झैँ गरी हिँड्न सकिएला र सानो? अनि तिमीसँग बोल्नै परे के नाताले बोल्न सकिएला सानो? अब तिमी आफै सोच, के नाताले बोल्न सकिएला? अब अब तिमी आफै सोच, तिमीलाई यस्तै यस्तै गीती कथा मनपर्ने। ऊ बेला तिमी रेडियोमा यस्ता कथाहरू आएपछि रेकर्ड गरी गरी सुनाउँथ्यौ। आज पनि तिमी पक्कै पनि यो कथा अहिले सुनेर बसेकी हुनुपर्छ। कथा तिम्रै हो अनि कथा मेरै हो, कथा तिम्रै हो, कथा मेरै हो। तिमीले सुरुवातमै थाहा पाइसकेको हुनुपर्छ सानो। अब तिमीले सोच्नुपर्छ सानो, के गर्ने कसो गर्ने। मैले सुनेको छु तिमी ठुलै कुल घरान र खानदानकी बुहारी हौ भनेर। यो सहरमा जमाएरै बसेको परिवारकी बुहारी हौ भन्ने पनि मैले सुनेको छु। अब तिमीले पनि यो सहर छोड्न नसक्ने अनि म पनि यो सहर छोड्न नसक्ने। भन त, भन त सानो, भन त, अब के गरौँ सानो, के गरौँ अब? भन तिमी आफै भन, अब के गरौँ सानो? म यो गीती कथा मार्फत तिमीसँग गरेका प्रेम कहानी सुनाउन चाहन्न। यति कुरा सुनेपछि तिमीले सबै कुरा बुझिसकेकी छौ भन्ने मलाई पूर्ण विश्वास छ सानो। सबै कुरा तिमीले बुझिसकेकी छौ। कथा सबैले सुन्छन् सानो, कथा सबैले सुन्छन्। सबैलाई सुनाएर म तिम्रो इज्जतमा दाग लगाउन चाहन्न सानो, तिम्रो इज्जतमा। त्यसैले न त यो कथामा मैले तिम्रो नाम खुलेर लिएँ, न त आफ्नो नाम, न त मैले तिम्रो नाम खुलेर लिन चाहेँ, न त हाम्रो अतीतको कहानी नै ओकल्न चाहेँ मैले। बस मैले चाहेको यति हो, अबको बाटो के हुन सक्छ यति मात्रै भन्न खोजेको हुँ। सक्छौ भने सानो, सक्छौ भने सानो, तिमी मसँग एकपटक मात्र एकपटक बोल्ने प्रयास गर। म तिमीसँग बोल्न आतुर छु सानो, म तिमीसँग बोल्न आतुर छु। अब आज त तिमीलाई मन्दिरमा भेटेर बोल्न सकिन, भोलि बिहान पक्कै तिम्रो र मेरो त्यही मन्दिर छेउ भेट हुन्छ होला। म तिमीसँग अब जवाफको बाटो कुरेर बसेको छु सानो, भोलिको प्रतीक्षामा छु, भोलिको प्रतीक्षामा छु। तिमी आऊ है सानो, भोलि पक्कै आऊ। अबको बाटो, अबको हाम्रो मायाको बाटो तय गर्नु छ सानो। तिम्रै प्रतीक्षामा आजको रात काटिरहेको छु सानो। भोलि आऊ, भोलि आऊ, पक्कै आऊ है सानो। म तिम्रै प्रतीक्षामा हुनेछु त्यही मन्दिरको छेउमा। तिमी आऊ है, तिमी आऊ सानो, तिमी आऊ।